लासो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसिदी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु र भन्दै अब ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ बुधबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 17 तारिक र नेपाली महिनाको चाहिँ असार 3 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम अर्थात् 3 गते नै पर्न गएको रहेछ। र भन्दै अब योभन्दा अगाडि तिब्बती महिनाको 1 गते थियो है एकादशी र 2 गते चाहिँ छे भनेर है। अब मैले हजुरहरूलाई अगाडि धेरै नै भनेको छु कि त्यो तिब्बती महिनाको कतिवटा अब यो छेलाक भनेर है, कोही डबल पर्ने कोही हराउने त्यस्तो हुन्छ तिथिहरू है। र त्यसै गरी अब यो 2 गते चाहिँ छैन रहेछ अनि 1 गतेदेखि एकैचोटि 3 गते रहेछ तिब्बती महिनाको। र भन्दै अब यस दिनको योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ। अनि अब यो छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि इ भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ राम्रो योग रहेछ र यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ र व्यापार बिजनेस सम्बन्धित कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि कुनै पनि सरसफाई अभियानहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। औषधिहरू बनाउन भयो अनि औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। अनि नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो मानिन्छ र आयुको पूजाहरू गर्न भयो, अभिषेकहरू ग्रहण गर्न भयो अनि आयुको मन्त्रहरू जप ध्यान गर्न अनि नयाँ नानीहरूलाई न्यू एडमिसन नयाँ स्कुल भर्ना गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो रहेछ र साथै यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 1 बजेर 24 मिनटदेखि चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्न हुँदैन अनि मित्रहरू गाँस्न हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै छुटेर जानेछ र विदेश यात्राहरू पनि गर्न हुँदैन। अनि भन्नुपर्दाखेरि अब कुनै पनि नयाँ कार्य शुभ कार्यहरू कुनै पनि गर्न हुँदैन। र भन्दै अब यो दिनको 1:24 देखि उताको राम्रो छैन रहेछ। र साथै अब यस दिनको अर्को चाहिँ हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यस दिनको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब भू नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नम्गो परेको बेलामा चाहिँ हामीले नानीको न्वारनहरू गर्न हुँदैन अनि भर्खर जन्मेको नानीहरूलाई लुगाफाटा दिने कार्यहरू पनि गर्न हुँदैन, छेवरहरू गर्न हुँदैन। र अब एकदमै मेन गरी चाहिँ अब यस दिनमा चाहिँ हामीले सिजरहरू गर्न, नानीहरू जन्माउन चाहिँ हुँदैन। र भन्दै अब यस भुनामको महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको 6 सुम 3 गते हो। त्यसै गरी अब यो 3 गते, 13 गते र 23 गते यी तीनवटामा चाहिँ भुनामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा सेसालाई चाहिँ हामीले ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र अब यी आआफ्नो हुन्छ, आआफ्नो बारमा आआफ्नो लोहहरूको परेको हुन्छ। त्यसैले गर्दाखेरि अब यो बुधबारको दिन चाहिँ कुन कुन लोहको के के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको छ। र अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अर्को चाहिँ अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ तपाईँको दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू यस दिनमा पौनापातहरू जानु परेमा यी दक्षिण दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। र अब कपालहरू काटिहाल्यो भने चाहिँ धन लाभ हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन पनि राम्रो रहेछ। र भन्दै साथै अर्को चाहिँ हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ र साँझमा 3 बजेको राम्रो रहेछ अनि रात्रिमा 7 बजेको राम्रो रहेछ र बिहान पाखा 2 बजेको राम्रो रहेछ। र भन्दै अब यी चारवटा समयहरू राम्रो रहेछ र हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा अब यी चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै यस दिनको योगको फल यति नै रहेछ। साथै हामीले अर्को दिनको योग फलहरूलाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बिहीबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 18 तारिक र नेपाली महिनाको चाहिँ असार 4 गते अनि तिब्बती महिनाको चाहिँ 6 अर्थात् 4 गते नै पर्न गएको रहेछ। र भन्दै अब यस दिनको पनि योग फलहरू के कस्तो रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा पर्न गएको रहेछ। अब लुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ लुङ भन्नाले चाहिँ वायु अनि ङी भन्नाले चाहिँ दुई, वायु दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग पनि राम्रो योग छ र साथै यस योगमा पनि के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा कुनै पनि कार्यहरू थाल्नु भएको छ भने छिटो पूर्ण हुन्छ अनि चिताएको मनले चिताएको कुरोहरू पनि पूर्ण हुन्छ र यसै योगमा कुनै पनि लामो छोटो यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ अनि कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई जुडाउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छ र साथै यस दिन पनि दुईटा योगको फल पर्न गएको रहेछ। र अर्को चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 11 बजेर 48 मिनटदेखि चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग पनि राम्रो योग छ र साथै अब यस योगमा पनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा धर्मपालाहरू है सुङमाहरूको पूजाहरू सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। इष्टदेवहरूको जप ध्यान साधनाहरू पूजाहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ अनि ज्ञानहरू वृद्धि गराउनु भयो अनि कुनै पनि जागिरहरूको निम्ति विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ अनि कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो दुईटै योगको फल राम्रो रहेछ। र साथै अब हामीले अर्को चाहिँ यस दिनको नमगु विषयमा हेर्नु पर्दाखेरि अब नमगु च्यु 10वटा नमगु हुन्छ अनि ती 10वटा नमगु मध्ये चाहिँ यस दिनको पनि नमगु चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगु चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब यो माघ नमगु परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नमगु परेको बेलामा चाहिँ हामीले लडाइँ झगडाहरू गर्न हुँदैन, मुद्दा मामिलाहरू लड्न हुँदैन। र भन्दै अब यी माघ नामको महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको 6 सी है 4 गते हो। त्यसै गरी 4 गते, 14 गते र 24 गते यी तीनवटामा चाहिँ माघ नामको पर्ने गर्दछ। र भन्दै अर्को चाहिँ अब यस दिनको पनि ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसालाई हामीले ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ।
र भन्दै अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब ल्हासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, ताग्लो अनि येलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि ज्यालोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको छ। अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काट्न हुने रहेछ र कपालहरू काटिहाल्यो भने चाहिँ सुन्दरता हुनेछ भनेर बताएको छ। र भन्दै अब यस दिनमा पनि कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको यो समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नु परेमा हामीले समयहरूलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो छ अनि बिहान पक्का 12 बजेको राम्रो छ। यी समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजेछे,